हेलो एभ्रिवान, दर्शन नमस्ते। फेरि पनि सोनुहाङ लिम्बू चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु गाइज, होइन। र आज चाहिँ कस्तो खालको भिडियो चाहिँ सोनुहाङ लिम्बूले ल्यायो भनेर त हजुरहरूले टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो हो। आज मेरो वाइफको बर्थडे, एकदमै धेरै ह्याप्पी छु। र देख्न सक्नुहुन्छ, म चाहिँ पार्कमा एक्लै आएर चाहिँ म भिडियो बनाइरहेको छु वाइफको लागि अनि हजुरहरूको लागि पनि है त है। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ है। टाढैबाट भए पनि, अब साथमा त हुन सकिएन, र पनि टाढैबाट भए पनि धेरै माया अनि धेरै धेरै बर्थडेको शुभकामना भन्न चाहन्छु है। अनि मैले तिमीलाई स्पेसल डेमा पनि मैले केही गर्न सकिनँ है, त्यसमा चाहिँ एकदमै दुःख लाग्छ क्या। अनि तर पनि तिमीले चाहिँ यस्तो गर्नु पर्दैन, स्पेसल के हो, मेरो लागि तिमी नै स्पेसल भन्ने कुरा गर्छ क्या। अन्त यो चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या तिमीले यो कुरा भन्दाखेरि चाहिँ। तर अनि एक सोच्दाखेरि मलाई चाहिँ मैले तिम्रो लागि केही गरिनँ एकदमै, होइन, रिग्रेट फिल पनि लाग्छ कहिलेकाहीँ। र तिमीले सपोर्ट गरेको देख्दाखेरि, हौसला दिएको देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ। जुन चाहिँ अब मैले तिम्रो लागि केही गर्न सकिनँ भन्दाखेरि केही छैन, कुनै दिन त हुन्छ नि त, तिमी पनि स्ट्रगल फेसमा छौ, गरिरहेछौ भनेर भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि। यस्तै सपोर्ट चाहिँ चाहिन्छ नै सबैजनालाई, होइन। जति पनि श्रीमान है अगाडि बढ्नु, अघि बढ्नुमा चाहिँ श्रीमतीकै हात हुन्छ भन्छ क्या। अनि मलाई पनि त्यस्तै लाग्छ क्या। तिमी आएपछि चाहिँ मेरो जिन्दगी नै चेन्ज भएको छ, होइन। हरेक दुःख सुखमा पनि एकदमै धेरै साथ दिएको छ अघि बढ्नको लागि, होइन। अझै पनि म सफल हुन सकेको छैन, र पनि यस्तो अवस्थामा पनि जति दुःखहरू बाधाहरू आउँछ, तिमीले मलाई एकदमै हाँसेर है, सकिन्छ, स्ट्रगल गर्नुपर्छ भनेर चाहिँ साथ सपोर्ट गर्छ कि उसले, एकदमै धेरै खुसी लाग्छ। र तपाईँहरूले एउटा कुरा पनि भन्छ क्या, उसको चाहिँ एकदमै रिसाउने बानी छ, होइन। अनि कहिलेकाहीँ चाहिँ फोनमा क्या कल गर्दा गर्दै अब कहिलेकाहीँ के के हुन्छ, होइन, कुराकानी गर्दा गर्दै कहिलेकाहीँ झगडा जस्तो हुन्छ, अनि फोन उसले आफै काट्छ क्या। अन्त गर्छ कि गर्छ कि गर्छ कि भनेर चाहिँ उसले चाहिँ पुरा हुन्छ नि कुरेर बस्छ, होइन। तर लास्टमा मैले चाहिँ म गर्दिनँ कि, म पनि घुर्क्याउँछु नि त, उसले पनि घुर्क्याउँछ, म पनि घुर्क्याउँछु। लास्टमा उसले नै कल गर्छ क्या, अनि किन नगरेको भन्दै उसले आफै फेरि पनि कल गर्छ क्या। तर मलाई थाहा छ क्या म तिमीलाई धेरै माया गर्छु। मायामा चाहिँ यस्तो हुँदो रहेछ क्या, कहिलेकाहीँ घुर्क्या घुर्की हुँदो रहेछ। यो कुरा चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई। अनि एकदमै रिसा चाहिँ छ है मेरो श्रीमती चाहिँ, एकदमै धेरै रिसा छ। त्यो के भन्छ, नाकको टुप्पीमा हुन्छ नि रिस भने, त्यस्तै रिसा छ। तर पनि रिसमा पनि धेरै माया छ। मेरो जिन्दगीमा चाहिँ एकदमै धेरै दुःख कष्टहरू चाहिँ एकदमै धेरै भोग्नु पऱ्यो क्या। अन्त त्यो अवस्थामा पनि तिमीले एकदमै धेरै साथ दियौ र दिइरहेको छौ। आज पनि धेरै स्ट्रगल फेसमै छु, होइन। अनि केही पनि गर्न नै सकेको छैन है तिम्रो लागि। र पनि तिमी हाँसी हाँसी एक दिन त हुन्छ नि, केही छैन, अहिले त छैन, एक दिन त हुन्छ नि भन्ने एउटा त्यस्तो कुराहरू गर्छ क्या। अन्त एकदमै धेरै खुसी लाग्छ मलाई यो कुरा, यो विषयमा चाहिँ, होइन, एकदमै खुसी लाग्छ। अनि यस्तो माया जिन्दगीमा तिमी आएपछि चाहिँ मेरो जिन्दगी नै चेन्ज भइरहेछ कि। म पहिला कस्तो थिएँ र मैले जिन्दगीमा केही गर्नुपर्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ क्या। त्यो पहिला चाहिँ अब एक्लै हिँड्दाखेरिको अवस्थामा र अहिले तिमी आएपछि मेरो हुन्छ नि, मेरो सबै कुराहरू चेन्ज भएको छ तिम्रो कारणले। र जे कुरा गर्छु भन्छु, होइन, सबै कुरामा तिम्रो साथ सपोर्ट चाहिँ एकदमै हुन्छ क्या मलाई, त्यो चाहिँ एकदमै खुसी लाग्छ। अनि कहिलेकाहीँ झगडा पनि हुन्छ क्या, अनि कहिलेकाहीँ अति माया पनि, कहिलेकाहीँ झगडा पनि, हरेक कुराहरू पनि हुन्छ। तर मायामा यस्तो कुरा त हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, होइन। अनि मैले तिम्रो लागि केही पनि गर्न सकेको छैन, एक दिन त हुन्छ। अनि मलाई एकदमै दुःख लाग्ने समय भनेको चाहिँ जुन बेला उसले केही कुराहरू आवश्यकता पर्छ अनि उसले मलाई सेयर गर्छ, होइन, अनि मैले त्यो कुराहरू दिन नसक्दाखेरि अनि उसले पुरा ह्याप्पी मोमेन्टमा उसले हेर न कस्तो छ यस्तो उस्तो भनेर उसले भनिरहेको हुन्छ, तर अब मैले दिन सक्दिनँ। अनि मेरो रियाक्सन अनि मेरो केही जवाफ नआएपछि एकदमै दुखी हुन्छ कि। अन्त मैले दिन नसकेपछि त्यो अवस्थामा मलाई एकदमै दुःख लाग्छ। तर जिन्दगीमा एक दिन त म तिम्रो आवश्यकता म पुरा गरिदिन्छु, तिम्रो इच्छा आकाङ्क्षालाई म पुरा गर्नेछु। त्यहीको लागि म स्ट्रगल गरिरहेको छु। कुनै दिन अवश्य म सफल हुनेछु होला सायद। फेरि पनि तिमीलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना। जहिले पनि यस्तै खुसी सुखी रहनु र मलाई एकदमै धेरै सपोर्ट गर्नु। कहिले पनि मायामा चाहिँ कम नहोस् भन्न चाहन्छु। म पनि धेरै माया गर्छु, तिमीले पनि धेरै माया गरिरहनु, कहिले मनमुटाव नहोस् यही भन्न चाहन्छु। र फेरि पनि धेरै धेरै जन्मदिनको शुभकामना अनि ह्याप्पी बर्थडे my wife. अब चाँडै भेट्नुपर्छ, अब नेपाल आउँदैछु, नेपालमा चाँडै भेट्ने अनि इन्जोय गर्नुपर्छ है त त्यही समयमा है त है।